आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
विश्वभरि नै फैलिरहेको कोरोनाको संक्रमण देशमा सँगसँगै उत्तर बंगाल अनि पहाडी क्षेत्रहरूमा तीव्र गतिमा फैलिरहेको क्रममा आज दार्जिलिङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटले आफ्नो मिडिया वाट्सएप ग्रुप मार्फत दिएको जानकारी अनुसार दार्जिलिङ सहरी क्षेत्रमा पुनः दुईवटा कोरोना पोजिटिभ मामिला सामु आएको छ। ती कोरोना संक्रमित दुवैजनाको ट्राभल हिस्ट्री रहेको छ भने एकजना मुम्बई अनि एकजना हरियाणाबाट आएको बताइएको छ। होटल अनर एसोसिएसन अनि हिल टिएमसीको संयुक्त रूपमा आज एउटा बैठक सम्पन्न भयो। उक्त बैठकमा भोलि जिटिए चियरम्यान अनित थापा, दार्जिलिङका डिस्ट्रिक्ट म्याजिस्ट्रेट, दार्जिलिङ एसपी साथै होटल मालिक अनि होटल प्रतिनिधिहरूलाई लिएर लालकोठीमा एउटा महत्त्वपूर्ण बैठक हुने तय भएको होटल अनर एसोसिएसनका अध्यक्ष साङ्गे छिरिङ शेर्पाले जानकारी दिएका छन्।
मिटिङ भयो, उहाँहरूले भन्नुभयो कि के कसो भनेर बुझ्नु आउँदाखेरि चाहिँ आज हामीसँग होटलको हामी एक्जिक्युटिभ बडीसँग उहाँहरूलाई मिटिङ हुँदाखेरि चाहिँ हामीले उहाँहरूलाई पनि जनाइदियौँ कि अस्ति चाहिँ अलिकति त्यो मिसइन्टरप्रेट भएको थियो यो कुरा, त्यो जुन चाहिँ सटडाउन भन्ने कुरा है, वास्तविकमा त्यो कुरा चाहिँ होइन। किनभने दार्जिलिङमा अब टुरिस्ट आउनै पर्छ, स्टाफ हाम्रै मान्छे हो, हामीलाई स्टाफको जरुरत छ, सधैँ स्टाफलाई हाम्रो जरुरत छ है। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति कन्फ्युजनको लागि चाहिँ उहाँहरूले पनि आज हामीलाई टाइम माग्नु भएको थियो है। त उहाँहरू आइदिएको पनि धेरै हामीले राम्रो भयो कि एटलिस्ट क्लियरिफिकेसन भयो कतिवटा कुराको है। र एउटा चाहिँ यति नै हो आजको हाम्रो तपाईँहरूलाई भन्न चाहेको। अनि अघि सँगसँगै म एउटा मेसेज पनि के दिनुहुन्छ, अघि बिहान मलाई हाम्रो जिटिएस चियरम्यान सरले पनि फोन गर्नुभएको थियो कि भोलि मेसेज पनि पठाउनु भएको थियो है। त मिडिया मार्फत चाहिँ म सबै मेसेज पनि गरिदिनु भनेर भनेको थियो कि मिडिया मार्फत तपाईँहरू दार्जिलिङमा जति पनि होटल्सहरू छ है, र साथै होटलका जति पनि वर्कर्सहरू छन् है, उहाँहरूलाई भोलि लालकोठीमा 2 बजी है, in presence of Darjeeling DM, principal secretary, chairman साहबको नेतृत्वमा एउटा ए सरी अनि हाम्रो दार्जिलिङका एसपी सर है, अनि चियरम्यान साहबको एउटा नेतृत्वमा एउटा मिटिङ कल गरेको छ। र सबै म होटलको मालिकहरूलाई साथसाथै स्टाफवर्गको रिप्रेजेन्टेटिभहरू स्टाफहरू सबैलाई म भोलि 2 बजी चाहिँ माथि आइदिने एउटा चियरम्यानको एउटा मेसेज पनि थियो। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु भोलि 2 बजी लालकोठीमा चाहिँ मिटिङ छ, त्यसले गर्दा सबैजना आइदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ।
सुकेपोखरी खण्डको घुम एवं रङबुक निवासी दुईजना नागरिकमा कोरोना पोजिटिभ रहेको पुष्टि भएको छ। यसबारे खण्ड स्वास्थ्य अधिकारी डाक्टर एस पोद्दारसँग जान्न चाहँदा यो कुरो सही रहेको तिनले बताएका छन्। तिनले जानकारी गराए अनुसार खण्डको सोनादा रङमुखबाट एक र घुमबाट एकजना गरी दुईजनाको रिपोर्ट पोजिटिभ देखा परेको छ। ती संक्रमित व्यक्तिहरूलाई डाक्टर च्याङ कोभिड अस्पताल सिलगढी लैजाने व्यवस्था भइरहेको पनि डाक्टर पोद्दारले जनाएका छन्। यता दार्जिलिङ पहाडी क्षेत्रमा अहिले एकपछि अर्को गरी कोभिड संक्रमित व्यक्तिहरू देखा परिरहेका छन् भने यसै क्रममा आजकै दिन दार्जिलिङ नगरपालिका क्षेत्रमा 2 र तकभरमा एकजनाको रिपोर्ट पोजिटिभ पाइएको सञ्चार माध्यमबाट जानकारी पाइएको छ। दार्जिलिङ पहाडको विभिन्न होटलहरू समस्या लिएर जिटिएको हस्तक्षेप हुन पर्ने सिटु अनि जुस्लोको माग रहेको छ। आज दार्जिलिङमा सिटु अनि जुस्लोले संयुक्त रूपमा बैठक गरी उक्त निर्णय लिएको सिटुका नेता सुरज पाठकले जानकारी दिएका छन्।
हामी यो जोइन्टली सिटु जुस्लो अपरेटिङ होटेलमा, दार्जिलिङ होटेलको अपरेटिङ युनियनहरू हामी यो क्राइसिसले गर्दा अहिले हामी एउटा प्लेटफर्ममा छौँ। हामी आशा गर्छौँ यो क्राइसिसको समय जति पनि हामीलाई जसले सहयोग गर्छ हामी एकसाथमै काम गर्छौँ। अहिले राजनीति इत्यादिभन्दा माथि उठेर ठुलो एउटा विपद आएको छ, यो विपदलाई कसरी सामना गर्ने भन्ने कुरामा त्यही मन्थनमा हामी लागिपरेका छौँ। होटेल इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री एउटा ठुलो इन्डस्ट्री, टी गार्डन पछिको हाम्रो दार्जिलिङको एउटा इकोनोमिक इन्डस्ट्री यो हाम्रो होटेल इन्डस्ट्री हो। र होटेल इन्डस्ट्रीको यो क्राइसिस हामी बडा चिन्तित छौँ। जतिको मालिकहरू चिन्तित छ, जतिको एडमिनिस्ट्रेसन जतिको चिन्तित छ, जतिको सरकार चिन्तित छ, त्यति नै चिन्तित हामी कर्मचारीहरू छौँ। होटेल म्यानेजमेन्ट कि होटेलको मालिकहरूको त उनीहरूको क्यापिटल हो, प्रफिट भएन अर्को जग्गा क्यापिटल इन्भेस्ट गर्छ। हाम्रो लागि यो खाने जरिया हो, जीवनको एउटा जरिया हो होटेल। हामी यही व्यवसाय मैले यो इन्डस्ट्रीसँग हामी युक्त भएर यो उद्योगसँग हामी युक्त छौँ र यो उद्योग कहीँ पनि सङ्कट आउँछ भने त्यो हामी सोच्छौँ हाम्रो घरको सङ्कट, हाम्रो सङ्कट। र यति बेला यो सङ्कटको बेलामा यो इन्डस्ट्रीलाई सेभ गर्नको निम्ति हामी स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट, क्षेत्रीय प्रशासन, जिटिए, हामी सम्पूर्ण अथोरिटीहरूलाई हामी अनुरोध गर्छौँ कि चाँडोभन्दा चाँडो यो क्राइसिसलाई कसरी ओभरकम गर्ने विषयमा कसरी सपोर्ट गर्न सकिन्छ यो विषयमा इन्टरभेन गरियोस् भन्ने हामी अनुरोध गर्छौँ।
कालेबुङ टीएमसी पार्टीका संयोजक सुमन गुरुङले त्रिवेणीमा जुन कोभिड-19 अस्पताल निर्माण भइरहेको छ त्यसको निम्ति पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीप्रति विशेष धन्यवाद दिएका छन्। यसका साथै उनले जिटिए अध्यक्ष अनित थापाप्रति पनि आभार प्रकट गरेका छन्। संयोजक गुरुङले आज एउटा पत्रकार सम्मेलन डाकेर मुख्यमन्त्रीको सोच अनि जिटिए चेयरम्यानको पहलकै परिणामस्वरूप अब पहाडका निम्ति 150 बेडको विराट कोभिड-19 अस्पताल निर्माण भइरहेको बताएका छन्। उनले अहिले कोभिड-19 को महामारीमा कसैले पनि राजनैतिक रोटी सेक्ने काम नगर्ने अपिल गर्दै यस्तो बेलामा सबै नै एक भएर कोरोना भाइरस विरुद्ध युद्ध लड्नुपर्ने बताएका छन्। यस्तै प्रकारले टीएमसी अलगडाका प्रतिनिधि सुमित छेत्रीले सांसद राजु विष्टमाथि यो कोरोना भाइरसको महामारीको बेलामा पनि राजनैतिक बयानबाजी गरिरहेको आरोप लगाएका छन्। यसका साथै सांसदले मिडियामाथि पनि नकारात्मक बयान दिएको अनि दार्जिलिङका भाजपा विधायक निरज जिम्बाले पोथी बासेको शब्द उच्चारण गर्दै नारी जातिमाथि अपमान गर्ने कार्य गरेको छेत्रीले ठहर गरेका छन्।
र विशेष कुरा चाहिँ के छ भन्दाखेरि हामीले विभिन्न अहिलेको परिस्थितिमा स्पेसली हाम्रो कालेबुङ डिस्ट्रिक्ट अथवा पार्टीको पक्षबाट हामी कुनै पनि प्रेजेन्ट स्थिति यो अहिलेको अवस्थामा एउटा राजनीतिक बयानहरू हामी जारी गर्न चाहँदैनौँ। किन भन्दाखेरि चाहिँ तपाईँको अहिले एकदमै मानव सेवाको लागि काम गर्नुपर्ने छ है, र मानव सेवा को हिसाबमा नै आज सबैजना है आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो लागिरहेको छ। तरै पनि हामीले बिचमा सुन्न आउँछौँ है, अब हाम्रा स्पेसली भनौँ है बीजेपी पार्टीको तर्फबाट है, र अहिले प्रेजेन्ट जुन चाहिँ एमपी छ है, एमपीज्यूको पनि जुन प्रकारको बयान आउँदैछ है, उहाँको जुन चाहिँ एउटा एकदम राजनीतिकरणको बयान आउँदैछ है, आज त उहाँले त एउटा नआइकन नबुझिकन बयान दियो, साथसाथै आज एउटा उहाँले त अब त मिडियालाई पनि दोष लाउनु थाल्यो। अस्तिसम्म उहाँले एउटा एडमिनिस्ट्रेसन भएन भन्दै थियो, नदेखिकन र जसले देखाइदियो आज मिडियाले सत्य कुरा बोल्दा मिडियालाई पनि त्यही प्रकारको आज उहाँले एउटा लान्छना लगाएर नेताको पछि मिडिया होइन तर क्वारेन्टाइन सेन्टरमा चाहिँ मिडिया जानु भन्ने जुन चाहिँ उहाँले एउटा मिडियाले कामै नराखेको गर्यो। तर यसको लागि हामी चाहिँ के उसको यो बयानलाई एउटा खण्डन गर्न चाहन्छौँ। किन भन्दा आज एउटा मिडिया है जुन प्रकारले मिडियाले आज हाम्रो भूभागमा है दार्जिलिङ कालेबुङ खरसाङ जति लिएर उहाँले रिस्क लिएर है विदाउट एनी सेफ्टी मेजर आज पो कतिवटा परिस्थितिमा सामानहरू उपलब्ध भयो, तर जुन बेला पहिला लकडाउन भएको थियो है मिडियाहरू आफ्नो एउटा स्वयं एउटा सेवामा उहाँहरू लागेर जुन प्रकारको रिस्क लिएर उहाँहरूले जुन चाहिँ एउटा योगदान पुर्याउनु भएको छ है, र त्यसले गर्दाखेरि चाहिँ हामी यो एमपीको जुन चाहिँ मिडियाप्रतिको बयान छ है त्यसलाई चाहिँ एकदमै खण्डन गर्न चाहन्छौँ।
रिस्क लिएर
र साथसाथै आज यो महामारीमा है महामारीमा जुन प्रकारको राजनीतिक बयानबाजी आउँदैछ।
छैन है, र त्यो खालको कतिवटा गुनासो भइरहेको थियो र आउँदो दिनमा यो कुरो नहोस् भनेर नै हामीले पनि हाम्रो पार्टीको तर्फबाट हाम्रो कलकत्तामा हामीले अर्जी चढाएको थियौँ कि हामीलाई पनि एउटा पहाडमा एउटा हस्पिटल होस् भनेर है। र त्यसको लागि हामी सबैजना कालिम्पोङ डिस्ट्रिक्ट टिएमसीबाट हामी हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो जिटिए चियरम्यान अनित थापाज्यूलाई पनि हामी धेरै धेरै thank you भन्न चाहन्छौँ, किनकि उहाँकै प्रयासले गर्दा आज हामी पहाडमा हाम्रो एउटा कोभिड हस्पिटल बनिएको छ है। र सँगसँगै अब एक दुई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले जुन प्रकारले एउटा सिचुएसन आएको छ कि बाहिरबाट मान्छे निकै नै अहिले सबैतिरबाट मान्छेहरू आउँदैछ है र आफ्नो आफ्नो घर फर्किँदैछ। तर अहिले के भएको छ भने त्यसले गर्दा हाम्रो कोभिडको जुन चाहिँ इन्फेक्टेड जुन चाहिँ केसेसहरू छ त्यो पनि निकै नै बढेर गएको छ। र मलाई के लाग्छ भने यो समयमा चाहिँ हामीले अलिकति पोलिटिक्स पार्टीबाजीलाई चाहिँ अलिकति पर सारेर यति बेला चाहिँ हामी एउटा मानवताको हिसाबमा सङ्घ संस्था एनजिओ भयो तपाईँको है, एडमिनिस्ट्रेसन भयो, तपाईँको पोलिटिकल पार्टिजहरू भयो, एउटा मञ्चमा चाहिँ आएर चाहिँ हामीले यो कालिम्पोङलाई चाहिँ हामीले कसरी बचाउनु पर्ने हो र कालिम्पोङलाई हामीले के के चाहिँ कुरोलाई हामीले अगाडि ध्यानमा राख्नुपर्ने हो, यो कुरोलाई एउटा सबैजना एउटा सङ्गठित भएर यो कुरामा हामी अघि बढ्यो भने चाहिँ मलाई लाग्छ कि हामी काहीँ न काहीँ गएर भविष्यमा हाम्रो कालिम्पोङ जुन चाहिँ हाम्रो क्षेत्र छ है, यसलाई चाहिँ हामी सेभ गर्न सक्छौँ है। र यति भन्दै सबैसित बिदा लिन चाहन्छु।
अलिपुरद्वार जिल्लामा कोभिड-19 को 18 वटा नयाँ मामिला सामु आएको छ। यति धेरै संख्यामा कोरोनाको नयाँ मामिला सामु आएको कारण जिल्ला प्रशासन एवं स्वास्थ्य विभाग चिन्तित रहेका छन्। यसको साथै अलिपुरद्वार जिल्लामा कुल संक्रमितहरूको संख्या 38 पुगेको छ। 18 जना संक्रमितहरू अलिपुरद्वार जिल्लाको विभिन्न क्वारेन्टाइन सेन्टरमा रहेका थिए। उनीहरू सबैको ट्राभल हिस्ट्री रहेको बताइएको छ। स्वास्थ्य विभाग सूत्र अनुसार 18 जना नयाँ संक्रमितहरूमा 7 जना कालचिनी ब्लकका विभिन्न क्वारेन्टाइन सेन्टरमा रहेका थिए भने 8 जना मादरीहाटको विभिन्न क्वारेन्टाइन सेन्टरमा थिए। त्यसैगरी 1 जना अलिपुरद्वार 2 नम्बर ब्लक अन्तर्गत क्वारेन्टाइन सेन्टरमा रहेका थिए। साथै 1 जना अलिपुरद्वार शहरकै क्वारेन्टाइन सेन्टरमा रहेको बताइएको छ। तृणमूल कंग्रेसका संयोजक एनबी खवासले दार्जिलिङ गोर्खा निर्माण कल्याण मजदुर युनियनको कार्यालय परिसरमा वार्ड नम्बर 16, 17 भोटिया बस्ती अनि अप्पर क्लब साइट 1 का चालकहरूलाई निशुल्क खाद्य सामग्री वितरण गरेका छन्। आज तिनले लकडाउनको कारण समस्यामा परेका 350 भन्दा अधिक परिवारलाई उक्त राहत सामग्री वितरण गरेका छन्।
पार्टीका हाम्रा सर खवास सरको बाहुलीबाट उहाँबाट है हामी Darjeeling Gorkha construction trade labour युनियनलाई यो सेकेन्ड उहाँबाट रिलिफ हामीलाई प्रदान गरिरहेको छ है। र हामीले धेरै पत्रचारहरू धेरै जग्गा गऱ्यौँ, तर अहिलेसम्म हालैमा हामीलाई कहीँबाट पनि यस्तो सहयोगहरू पाएको थिएनौँ। हामीले धेरै यहाँको पोलिटिकल पार्टीहरूलाई पनि धेरै हामी पत्रचारहरू गऱ्यौँ, विभागीय स्तरहरूमा पनि धेरै पत्रचार गऱ्यौँ, तर हामी Darjeeling construction trade labour union जो यो कुली काम गरेर जस्तै घर व्यवसाय चलाइरहेको छ है, आफ्नो घर व्यवस्था कस्तो प्रकारले चलाइरहेको छ, कस्तो कठिन समय यो लकडाउनको पिरियडमा हामीलाई निकै गाह्रो परिरहेको छ नि यो घर चलाउनु है। तर हामीले धेरै जग्गा पत्रचार गऱ्यौँ, तर कोहीबाट पनि प्रायः जस्तो हामीलाई यो रिलिफको लागि हामीले पत्रचार गरेको पश्चात हामीलाई कुनै रिलिफहरू भएन। र उहाँ सरकोबाट चाहिँ हामीलाई दुईपल्ट रिलिफ भइसक्यौँ। हिजो अस्ति हामीले कागझोडामा पनि बाँड्यौँ है, र आज हाम्रो अफिसबाटै Darjeeling Gorkha construction trade labour युनियनको अफिसबाट नै उहाँबाट आएर उहाँले सामानहरू ल्याइदिनु भएको छ है। र यो आज हामीले यो वितरण गर्न लागिरहेको छौँ है, झन्डै 250 घरलाई। जस्तै अब हामीले यसमा चाहिँ कस्तो गरेको छ भने हाम्रो सेक्टर ठुलो भएकोले गर्दा हामीले रक गार्डन जुन चाहिँ रक गार्डन ऋषिहाट पनि छ, उहाँहरूलाई पनि छुट्टा राखिदिएको छौँ है, सायद उहाँहरू आएर लानुहुन्छ होला है। र हामी उहाँहरूलाई टिएमसी पार्टीलाई हामी दार्जिलिङ गोर्खा लेबर कन्स्ट्रक्सनको तर्फबाट न्यानो अभिवादन, साथै उहाँप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
को दिन चाहिँ हामीले सर्वप्रथम चाहिँ हाम्रो स्थानीय तृणमूल कङ्ग्रेसको पार्टी कार्यालयमा यहाँ चुङ भोटिया हाम्रो टाउन प्रेसिडेन्ट उहाँको उपस्थितिमा चाहिँ हामीले जुन रासन बाहेक जुन चाहिँ दबाई पानीको पनि वितरण गर्दैछौँ, त्यो हामीले त्यहाँ पनि वितरण गऱ्यौँ। त्यो वितरण गरिकन चाहिँ यहाँ अहिले गोर्खा कन्स्ट्रक्सन लेबर युनियन जो हुनुहुन्छ यहाँ उहाँहरूको सबसे पीडित, मैले देख्दाखेरि सबसे पीडित सेक्सन यो लकडाउनले गर्दाखेरि चाहिँ उहाँहरू हुनुहुन्छ। यसैले गर्दा उहाँहरूले हेरागरीदेखि उहाँको आफ्नो असुविधालाई हामीलाई जनाइरहेको थियो पार्टीलाई। र केही दिन अगाडि पनि हामीले केही कागझोडामा त्यहाँ कम्युनिटी हलमा वितरण गर्न सक्यौँ। र आज दोस्रो फेजको पनि उहाँलाई आज प्राय 250 होइन, 250 घरलाई चाहिँ आज हामीले यहाँ मतलब उहाँको सदस्यहरूलाई चाहिँ यो राहत सामग्री हामीले वितरण गऱ्यौँ। यसको अतिरिक्त आज हामीले 16 नम्बर वार्डमा पनि प्राय 25 परिवारलाई, तर 17 नम्बर वार्डमा 25 परिवारलाई, भोटे बस्ती साइड तल पञ्चायत एरियामा 20 घरलाई, अनि यो club side upper club side A छ, त्यहाँको चालकवर्ग पनि अब सबै कुरो बन्द छ, उहाँहरू पनि साह्रै नै पीडित छन्। त्यहाँको चालकवर्गले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो हाम्रो पार्टीलाई, र त्यहाँ पनि हामीले 50 जना सदस्यहरूलाई चाहिँ हामीले आजको राहत सामग्री पुर्यायौँ। र मोटामोटी आजको दिनमा हामीले 350 घर परिवारलाई चाहिँ आज हामीले यो राहत सामग्री वितरण गऱ्यौँ। जो लकडाउनले गर्दाखेरि लकडाउन अहिले अनलक भए तापनि अनलक 1 चल्दैछ अहिले, अनलक भए तापनि तर अब उहाँहरू पीडित छ नि, अब यो नर्मल समय फर्केर आउनु निकै समय लाग्छ। यसले गर्दाखेरि यो 350 घरलाई चाहिँ आजको दिनमा हामीले राहत सामग्री चाहिँ हामीले पुर्याउन सक्यौँ पार्टीको।
शुक्रबार पश्चिम जिल्लाको योक्सम टासिडिङ समष्टि अन्तर्गत लोवर आरिथाङमा कृषि बागवानी पशुपालन विभागको कृषि सम्बन्धी एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएको थियो। यसै अन्तर्क्रियात्मक कार्यक्रममा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, कृषि बागवानी तथा पशुपालन मन्त्री लोकनाथ नेपाल, मिल्क युनियनका एमडी डाक्टर एबी कार्की, कृषि बागवानी पशुपालन विभागका अधिकारी कर्मचारी साथै समष्टिका विभिन्न स्थानका जाँगरिला कृषकहरूको उपस्थिति रहेको थियो। आरिथाङ चोङडाङका कृषकलाई विभागबाट प्राप्त हुने विभिन्न प्रकारको सहुलियतहरू टोकन मार्फत मुख्य अतिथि र विशिष्ट अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो। कृषि क्षेत्र नै सर्वोपरि भएको कारण अब कृषकहरूले ध्यान पुर्याउनु पर्ने भएको कारण आज यसै समष्टिका विभिन्न गाउँका कृषकहरूलाई भेला गरेर सम्बन्धित विभागका मन्त्रीले यो क्षेत्रमा गरिने विकास अनि कृषि सम्बन्धी सरकारबाट उपलब्ध हुने विभिन्न सहुलियतबारे कृषकहरूलाई अन्तर्क्रिया गरेका छन्। लोवर आरिथाङको तिन्जिरिङ गाउँमा मन्त्रीका साथमा गान्तोकका कृषि बागवानी विभागका विभिन्न अधिकारी कर्मचारीहरूले आफ्नो विभाग अन्तर्गत सरकारी योजनाबाट प्राप्त हुने विषयहरूमा जानकारी गराएका थिए। कार्यक्रममा मिल्क युनियनका प्रबन्धक डाक्टर एबी कार्कीले अब ग्वालाहरूको राम्रो दिन फर्केर आएको, अहिलेसम्म ठगिएको कृषकहरूको दिन फर्केको बताउँदै गाई पाल्नेले दुध मात्र होइन अब दुधकै मूल्य बराबर गहुँत र गोबरको पनि मूल्य पाउनेछन्, यो विभागले चाँजो मिलाउँदैछ भन्ने बताए। कार्यक्रममा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले आज यस भेगका कृषकहरूले कृषि क्षेत्रबाट के के प्राप्त गर्न सक्छन्, सरकारबाट सहुलियतको रूपमा प्राप्त हुने फाइदा इत्यादि विषयमा जागरुक रहन उक्त अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरेको बताए।
आज सिक्किम सरकारको एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्री अनि अन्य विभाग जो गाउँमा खेती किसान गर्ने हाम्रा अति आदरणीय कृषकहरूसँग हामीले टासिडिङ यक्सम निर्वाचन क्षेत्र अन्तर्गत हाम्रा सिक्किम सरकारका विधानसभा उपाध्यक्ष एवं क्षेत्र विधायक श्रीमान साङ्गे लेप्चाज्यूसँग अनि हाम्रो सम्पूर्ण आफ्नो डिपार्टमेन्टका अधिकारीहरूसँग, गाउँलेहरूसँग जुन हामीले कार्यक्रम, जुन प्रोग्राम हामीले चोङराङमा गऱ्यौँ अनि त्यस पछाडि यो नेसा भन्ने जग्गामा, यो एउटा सुदूर पश्चिम सिक्किमको एउटा सुदूर ठाउँ, जहाँनिर गाडी पनि हतपत नपुग्ने ठाउँ अनि त्यति बेसी नेटवर्क पनि नभएको ठाउँमा आज एउटा भारतवर्षकै एउटा ऐतिहासिक काम यहाँहरूले डल्ले खोर्सानीको उत्पादन गरेर गरेको हामीले देख्यौँ। अनि म एउटा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट यहाँहरू सबै जति खेती किसान गर्नुहुने सबैलाई म एकदम नै धन्यवाद दिन्छु। अनि यो एरियामा जुन सपोर्ट गर्नुपर्छ, जो हामीले यहाँ कलेक्सन सेन्टर हेऱ्यौँ, उहाँहरूलाई ड्रायर मेसिन चाहिएको छ। अनि हाम्रो सम्बन्धित अधिकारीगणहरूसँग हामीले परामर्श गरेर यी सबै कुराहरू पनि हामी दिलाइदिने अनि यहाँहरूलाई जसरी हुन्छ एउटा प्रोग्रेसिभ फार्मर्सको रूपमा हामी सिक्किममा मात्र होइन भारतवर्षमै चिनाउनको लागि यहाँहरूले गरेको परिश्रम, दुःख योलाई हेर्दाखेरि साँच्चै खुसी लागेर आयो। अनि यहाँनिर टन टन डल्ले खोर्सानी उत्पादन हुने ठाउँ रहेछ, त्यो मात्रै नभएर किवीको उत्पादन पनि हुँदो रहेछ। म अझै पनि प्रोत्साहन गर्न चाहन्छु, सरकारको तर्फबाट जति सहयोग चाहिन्छ हामी तपाईँहरूलाई दिनको लागि हाजिर छौँ, किनभने तपाईँहरूले जुन उत्पादन गर्नुहुन्छ त्यो हामीले खाने हो, हाम्रा जनताले खाने हो, जो सहरी ठाउँमा बस्नुहुने हुनुहुन्छ उहाँहरूले खाने हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
जिटिए हेल्पडेस्कका सदस्य एवं गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा सांगठनिक सचिव नवराज छेत्रीले आज एउटा पत्रकार सम्मेलनमा वर्तमान कोभिड-19 को प्रकोपबाट बाँच्न र बचाउन सबै राजनैतिक दलहरूले राजनैतिक स्वार्थहरू बिर्सेर जनहितमा लागि पर्नुपर्ने सुझाव दिएका छन्। उनले आफ्नो पार्टीको अध्यक्ष र महासचिवले आफूहरूलाई असल राजनैतिक संस्कार दिएको बताउँदै यस समय राजनीतिलाई पर सारेर आम मानिसको कल्याणको निम्ति निरन्तर अघि बढिरहेको बताए। उनले गत दिनमा पार्टी अध्यक्ष विनय तामाङ र महासचिव एवं जिटिए अध्यक्ष अनित थापा तराईको विभिन्न क्वारेन्टाइन सेन्टरतिर भ्रमण गरी सहयोग पुर्याएकोमा आभार प्रकट गरेका छन्। उनले यस विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्।
हामीले जिटिए सर्भेलेन्स टिमको म मेम्बर, साथै निरपानी हेल्प डेस्क हामीले यहाँ बनाइरहेको छौँ र मसँग हाम्रो टिमहरू हुनुहुन्छ विदुर छेत्री, सिके शर्मा र अन्य हाम्रो विकास भाइ, दिवस भाइ, दिपा छेत्री, यो जति पनि हाम्रो यो टिम छौँ। अहिले हामीले राजनीतिकलाई अलिक पर सारेर यो सेवाको भावना लिएर चाहिँ हामीले जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू र हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूको निर्देश मुताबिक हामीले अहिले गर्नुपर्ने जुन सेवाको कामहरू छ यो 100% हामी त्यो सेवामा लागिरहेको छौँ र दिन रात हामीलाई अहिले त्यस्तो केही महसुस भएको छैन कि राति कसैले फोन गर्दा पनि हामीले 24 आवर्स हाम्रो 24 घन्टा नै हाम्रो फोनहरू पनि अन छ र हामीले यहाँ सेवा पुर्याउने काममा हाम्रो जति हामीले सक्छौँ त्योभन्दा पनि बढी गर्ने कोसिस गरिरहेको छौँ। र अहिले हाम्रो यहाँ मोटामोटी तपाईँको 75जना हाम्रो क्वारेन्टाइन सेन्टरमा छ। दिल्ली, बम्बई, बेङ्गलोर, तपाईँको जयपुर, कलकत्ता, बिहार यी क्षेत्रबाट आएका भाइहरू दिदीभाइहरू हुनुहुन्छ। उहाँ सबैलाई नै हामीले एउटा सेवा गर्ने जुन चाहिँ अवसर पाएका छौँ भनौँ। अहिले जुन यो विश्व महामारीमा यहाँ थुप्रो राजनीतिक दलहरू पनि हुनुहुन्छ, तर अहिले चाहिँ उहाँहरूले के हेर्नुहुँदैछ भने चाहिँ राजनीति नै सबै कुरो चाहिँ होइन। हामीलाई चाहिँ हाम्रा पार्टी अध्यक्ष र चियरम्यान साहबले के भन्नुभएको छ भने राजनीति गर्ने टाइम थुप्रो छ, पहिला चाहिँ हामीले गाउँको दाजुभाइ बाहिर फँसेकोहरूलाई उहाँहरूलाई सेवा गर्नुपर्छ र उहाँहरूको सेवा गऱ्यौँ र उहाँहरूलाई बचाउनु सक्यौँ भने नै हामी पनि बाँच्छौँ र हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने जुन सन्देश छ त्यो सन्देश लिएर हामी गाउँ गाउँमा कति जग्गा बस्नु सक्ने, होम क्वारेन्टाइनमा बस्नु सक्ने दाजुभाइ दिदीबहिनीहरू हुन्छ। उहाँहरूलाई हेल्थले जुन प्रकारको निर्देश दिनुभएको छ त्यो निर्देश मुताबिक उहाँहरू होम क्वारेन्टाइनमा पनि हुनुहुन्छ।
धजे संयुक्त समाज तदर्थ समिति संयोजक कुन्दन थापा अनि सहयोगी टोलीले धजे क्षेत्रभित्र 14 दिनको क्वारेन्टाइनमा बसेर निस्केका तथा क्वारेन्टाइनमा बस्दै आएका मानिसहरूको निरीक्षण गरेका छन्। यस आशयको जानकारी दिँदै कुन्दन थापाले राज्य सरकार तथा जिटिएको पहलले बाहिर रहेका मानिसहरूलाई सकुशल घर फर्कन सजिलो भएको उल्लेख गर्दै जिटिए गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि एवं समष्टि कोभिड-19 हेल्प डेस्क समक्ष आभार प्रकट गरेका छन्। वैश्विक महामारीको रूपमा फैलिरहेको कोभिड-19 को विरुद्ध सबैले एकजुट भएर सुरक्षित रहन अपिल गर्दै तिनले सरकारले जारी गरेको नियमलाई पालन गर्ने एवं सतर्क रहने सुझाव पनि दिएका छन्।
धजिया क्षेत्रमा रानीवनमा दुई परिवार प्रजिल खवास अनि सविता राई अनि राहुल खवास दुई परिवारलाई हाम्रो 14 दिनको होम क्वारेन्टिनबाट सामाजिक तौर तरिकामा विधि विधानसँग उहाँहरूलाई मुक्त गरियो। अनि यसै क्रममा धजिया 9 नम्बर गाउँमा हिजो मात्र महाराष्ट्रबाट आउनुभएकी हाम्रा चेली भनौँ प्रतिमा सुब्बालाई त्यहाँ क्वारेन्टिन राखिएको छ र त्यसको पनि हामीले निरीक्षण गऱ्यौँ। अनि त्यसमा जति पनि त्यो समाज दुईवटा समाजले जति पनि कार्यहरू गरेको छ त्यो एकदमै सराहनीय, एकदमै राम्रो प्रकारले त्यहाँ गरेको रहेछ। र त्यहाँबाट त्यो हाम्रो प्रतिमा सुब्बालाई जुन चाहिँ त्यो आफ्नो क्वारेन्टिन ठाउँसम्म सेन्टरसम्म आउनको निम्ति जुन प्रकारको सहयोग हाम्रो राज्य सरकार, जिटिए, सर्भिलेन्स कमिटी, हाम्रो डिएसएस टिएसका सम्पूर्ण हाम्रो कर्मठ हाम्रो यो कोरोनाको विरुद्धमा लड्ने योद्धाहरू भनौँ, सम्पूर्णको सहयोग त्यहाँ पुगेको छ र सम्पूर्ण सहयोगी हातहरूलाई हामी डिएसएस टिएस धजिया क्षेत्रबाट हामी मुरी मुरी धन्यवाद कृतज्ञता प्रकट गर्दछौँ। त्यस्तै क्रममा हामीले आजको यो निरीक्षण भ्रमण क्रममा हाम्रो धजिया रानीवन निम्न गाउँमा हाम्रो यो समाजमा एकजना हाम्रो नाम के पो दिपङ्कर चौहान, जो चाहिँ बाहिर हाम्रो बारेन देशबाट चेन्नईमा आइपुगेको थियो अनि चेन्नईबाट आज भर्खर भर्खर उनीहरू यहाँ तल सिलगढीमा आइपुगेको छ र सायद भोलिभित्रमा यहाँ ऊ आफ्नो घरमा क्वारेन्टिन सेन्टरमा उहाँ आउनु प्रवेश गर्नु सक्ने हामीले अनुमान लगाइसकेको छौँ।
कालेबुङ जिल्ला अस्पताल प्रशासनले कालेबुङ खण्ड 1, खण्ड 2 अनि नगरपालिका क्षेत्रका कोरोना पोजिटिभ संक्रमित मानिसहरूलाई ओसार पोसार गर्न दुईवटा एम्बुलेन्स बन्दोबस्त गरेको छ। तर अब संक्रमित मानिसहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको कारण यी दुईवटा मात्र एम्बुलेन्स बिरामीहरूको निम्ति पर्याप्त छन् त? यही विषय लिएर आज एसके लाइभ कालेबुङ जिल्ला अस्पताल पुगेको थियो भने अस्पताल प्राङ्गणमा दुईवटा एम्बुलेन्स तैनात थियो। आज मात्र थाहा लागेका 6 जना कोरोना पोजिटिभहरूमध्ये एकजना कालेबुङ खण्ड 2 पेदोङका हुन् भने एकजना कालेबुङ नगरपालिका क्षेत्रका हुन्। सोही प्रकारले अन्य 3 जना कालेबुङ खण्ड 1 अन्तर्गत निम्बुङ, याङमाकुम आदि ठाउँका हुन्। अर्का एकजना कालेबुङ खण्ड 3 गोरुबथान खण्डको कुमाई ग्राम पञ्चायतका हुन् भने उक्त व्यक्तिलाई गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स पठाएर सिलगढी लगिएको बताइएको छ। साथै कालेबुङमा रहेका 5 जनालाई पनि सिलगढी कोभिड अस्पताल लगिएको जान्नमा आएको छ। वैश्विक महामारी कोभिड-19 को संक्रमण फैलिरहेकोले गर्दा गत 16 मार्चदेखि विद्यालय बन्द रहेको पोखरेबुङ बाल उच्चतर विद्यालयका प्रधानाध्यापक प्रमोद राईले बताएका छन्। आजसम्म विद्यालयको पक्षबाट विद्यार्थीहरूलाई मध्याह्न भोजन बाँड्न नसकेको कारणले सरकारको आदेश अनुसार विद्यार्थीको अभिभावकहरूलाई बोलाएर खाद्यान्न सामग्री वितरण गरिएको आजसम्म 3 पल्ट भएको तिनले बताए। उक्त मध्याह्न भोजन प्रकल्प अनुसार आलु, चामल आदि वितरण गरिएको राईले बताएका छन्। वैश्विक महामारी कोभिड-19 को कारणले विद्यार्थीहरूमा अध्ययनमा नोक्सान भइरहेको अनि त्यसलाई केही हदसम्म रोकथाम गर्नको निम्ति पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयको पक्षबाट 5औं श्रेणीदेखि 12औं श्रेणीसम्मको निम्ति वाट्सएप अनि युट्युब मार्फत विद्यार्थीहरूलाई पठन पाठन गराइरहेको पनि तिनले बताए। कोरोना संक्रमण बढ्दै गइरहेको अनि यसबाट बाँच्नको निम्ति विद्यार्थीहरूको ठूलो भूमिका रहेको पनि तिनले बताए।
यो वैश्विक महामारी कोभिड-19 को जुन चाहिँ यो महामारी फैलिरहेछ, त्यसले गर्दा समस्त स्कुलहरू गत 16 अप्रेलदेखि बन्द भइरहेछ। अनि स्कुलहरूले सदा जस्तै नानीहरूलाई मध्याह्न भोजनहरू प्रदान गर्न सकेको छैन। त्यसर्थ सरकारी आदेशअनुसार हाम्रो स्कुलले योसँग 3 पल्ट मध्याह्न भोजन प्रकल्प अन्तर्गत अभिभावकहरूलाई बोलाएर उहाँहरूलाई चामल, आलुहरू स्कुलले वितरण गरिरहेछ। आज पनि यसै कार्यक्रम अन्तर्गत हामीले पोखराबुङ उच्चतर माध्यमिक विद्यालयमा शिक्षकहरू भेला भएर गार्जेनहरूलाई, अभिभावकहरूलाई हामीले चामल, आलुहरू वितरण गरिरहेछौँ।
फ्युचर स्टार स्पोर्टिङ क्लबद्वारा आज रसिकग्राम धोबी तलाउमा 20 विपन्न परिवारलाई राहत सामग्री वितरण गरिएको छ। उक्त कुराको जानकारी क्लबका सचिव पाल्देन तामाङले दिएका छन्।
सानो प्रोग्रामको विषयमा जानकारी तपाईँलाई यस प्रकार छ। हामी चाहिँ दार्जिलिङ फ्युचर स्टार स्पोर्टिङ क्लबद्वारा मान्छेलाई अब यो कोरोना भाइरस कोभिड-19 को स्थितिमा चाहिँ अब रासिनपातहरू कतिजनाले घरमा पुर्याउनु सकेको छैन है। अनि त्यो विषयलाई मध्यनजर राखेर हाम्रो क्लबले सानो पहल उठाएको। त्यो पहलमा चाहिँ अब हाम्रो 20 घरलाई चाहिँ हामीले इन्क्लुड गरेको छौँ, जसलाई चाहिँ हामीले रासिन आज वितरण गर्दैछौँ।
अनि रासिनको खास पदार्थहरू चाहिँ बेसिक थिङ्सहरू मात्रै छ, जसमा दाल, चिनी, आँटा, नुन, त्यस्तै बेसिक थिङ्सहरू भनौँ न, त्यो प्रकारले हामीले वितरण गरिरहेको छ। अब यसमा सम्पूर्ण हामी क्लबको मेम्बरद्वारा अथवा यहाँको रसिकग्राम स्थित जो यहाँ गाउँको प्रेमिसेस जति एरियामा पर्ने हामीसँग रिलेटेड जति पनि महानुभावहरू छ उहाँहरूले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। त्यसको निम्ति म यो च्यानल मार्फत उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। यसरी नै अब आउँदो दिनहरूमा पनि हाम्रो क्लबले कतिपय पहलहरू सोचेका छौँ र गर्ने मौका पायौँ भने हामीले।
मिरिक महकुमाको तराईमा स्थित निरपानिया हाई स्कुलमा स्थापित क्वारेन्टाइन सेन्टरमा अनि यस वरपरका होम क्वारेन्टाइन र सार्वजनिक क्वारेन्टाइन सेन्टरहरूमा दिनहुँ सेनिटाइज गरेर आफ्नो सेवाको उच्च उदाहरण प्रस्तुत गरिरहेका छन् निरपानियाका युवा रमेश मगरले। उनलाई अहिले निरपानिया क्षेत्रमा रमेश मगर नामले नभएर सेनिटाइजर मगर भनेर चिनिने स्थानीय बासिन्दाहरूले बताएका छन्। उनी दिनहुँ स्प्रे लिएर सेनिटाइजरको निम्ति निस्कन्छन् अनि साँझमा मात्रै घर फर्कन्छन्। यसै काममा आफू खुसी भएको बताउँदै तिनले यस विषयमा थप जानकारी गराएका छन्।
विशेष गरेर त म यहाँनिर यो हाम्रो निरपानीमा होइन, जो हाम्रो यहाँ अब नयाँ नवराज दा हुनुहुन्छ, नवराज दा बिद्रु भेना होइन, जो उहाँहरूको इन्स्ट्रक्सनमै म काम गर्दैछु होइन।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
र विशेष गरेर म हाम्रो निरपानीमा चाहिँ अब बिहान बेलुका नै गएर सेनिटाइज गर्छु र उहाँहरूले जो होम क्वारेन्टाइनमा जो बस्नु भएको छ उहाँहरूको डिटेल्सदेखि बाहिर जान्छु।
हजुर।
जस्तै अहिले म लोहागढमा गरेर आएको होइन, लोहागढको एरियामा जो जहाँ म आफूलाई पनि मतलब एउटा त्यो मतलब सुरक्षित स्थानमा बसेर जस्तै होइन, किनभने अहिले मैले पिपी किटमा त छुइनँ म होइन, पिपी किट अरू बाहिर बाहिरै भेगमा चाहिँ गरेको छु होइन।
गराउनु भएको, हजुर। हजुर, हजुर। हजुर।
जहाँनिर मतलब पिपी किटको आवश्यकता पर्छ त्यहाँनिर पिपी किट युज गरेर मलाई सबै सावधानहरू उहाँहरूले प्रोभाइड गर्नुभएको छ र आफ्नो सुरक्षा हेरेर अरू सबैको सुरक्षा हेर्दै म त्यो हिसाबले सेनिटाइज गरिदिन्छु
हजुर। हजुर।
लोहगढ मात्रै होइन, लोहगढ, च्याङ्गा, पानीघट्टा सबै एरिया।
सबै एरिया।
सिक्किमको पश्चिम जिल्लाको योक्सम टासिडिङ समष्टि अन्तर्गत लोसो टासिडिङ पर्यटक गृह क्वारेन्टाइनमा राखिएका मोट 16 जनालाई आज अप्पर लोसो नारी शक्ति एसकेएम पार्टीको तर्फबाट विभिन्न खाद्य परिकार वितरण गरेका छन्। विभिन्न स्थानका कुल 16 जना महिला अनि पुरुषहरू यसै क्वारेन्टाइन केन्द्रमा राखिएको छ, जसलाई सहयोगको निम्ति यसरी उक्त नारी शक्तिले आज खाने परिकार तयार गरेर क्वारेन्टाइन सेन्टर पुगेका थिए। स्थानीय चन्दा काजीको अगुवाईमा यो कार्य गरिएको जानकारी प्राप्त भएको छ। मिरिक खण्डको सौरेनी समष्टि अधीनस्थ सौरेनी ग्राम पञ्चायत 2 को सबैभन्दा दुर्गम मानिने छोटा टिङलिङ यतिबेला सबैको आँखामा ओझल परेको छ। यस गाउँले पनि कोभिड-19 विरुद्ध युद्ध गरिरहेको छ, तर कसैको बिना सहयोगमा नै। हाल यहाँ दुईवटा क्वारेन्टाइन सेन्टरमा मोट 12 जना युवा युवतीहरू बसेका छन्। तिनीहरू महाराष्ट्र, पुणे, गोवा र केरलाबाट आएका हुन्। तर ती क्वारेन्टाइन सेन्टरहरूमा न अहिलेसम्म स्वास्थ्य विभागबाट जाँच गर्न कोही आएका छन्, न जिटिएबाट कुनै सहयोग नै उपलब्ध छ। यहाँ क्वारेन्टाइन सेन्टर स्थापित भएपछि मिरिक महकुमा शासकको निर्देशनमा पानीघट्टा पुलिस पोस्ट प्रभारी तपन कुमार दासले भ्रमण गरी ओढ्ने ओछ्याउने सामग्रीहरू भने जुटाइदिएको स्थानीय वासीहरूले बताएका छन् भने यसबाहेक आजसम्म क्वारेन्टाइन सेन्टरमा बस्ने युवा युवतीहरूका परिवार र गाउँको सहयोगमा नै सेन्टर चलिरहेको छ। पुटुङ चियाबारी वेलफेयर समिति र यहाँको प्रबन्धकको पक्षबाट भने आजसम्म दुई पटक सेनिटाइजेसन गरिने काम भएको, तर अन्य निकायबाट कुनै सहयोग नभएको स्थानीयवासीको गुनासो रहेको छ। Rising star social youth club Nagari farm Chaur गाउँले आज गाउँको बीचमा रहेको सडक मार्ग सरसफाई साथै मर्मती गरेको छ। उल्लेखनीय छ, नागरी तथा मगरजोङ लगायतका स्थानहरूलाई जोड्ने उक्त बाटो वर्षाको कारण हिलो जमेर यातायातमा समस्या भइरहेको थियो। क्लबको सक्रियतामा गरिएको कार्यले यातायात समस्या समाधान भएको देखिएको छ।
आज नाइट फ्रम चौरगाउँ यो बिच बाटोमा है, आज विशेष गरी हाम्रो यो मेन चौरगाउँभित्र पस्ने प्रवेश गर्ने यो बाटो है एकदमै जीर्ण अवस्था भएकोले गर्दा आज हामी चौरगाउँ सबै है राइजिङ स्टार क्लबका दाजुभाइ साथीहरू मिलेर आज यो बाटोलाई एकदमै हामीले साफसफाइ गरेर यो हिलो जति पनि छ आज हामी हटाएर यहाँ चाहिँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।